Namaste everyone, welcome back to the another lecture of molecular basis of inheritance. आज हामी के हुन्छ दुईटा टपिकमा डिस्कसन गर्नेवाला छौँ। एउटा भनेको प्याकेजिङ अफ डिएनए, अर्को भनेको हाम्रो के रहन्छ डिएनए रेप्लिकेसन, अर्को टपिक रहनेछ है त। ल आज हामी पढ्न जाऊँ प्याकेजिङ अफ डिएनए। हाम्रो डिएनए के हुन्छ भन्दाखेरि, हाम्रो डिएनए हुन्छ नि त्यो के हुन्छ भन्दाखेरि न्युक्लियसभित्र प्याक्ड भएर बस्छ क्या। यो न्युक्लियस भयो भने हाम्रो के हुन्छ भन्दाखेरि डिएनए एकदम के हुन्छ भन्दाखेरि टाइटली प्याक्ड भएर बसेको हुन्छ क्या। के हुन्छ भन्दाखेरि अथवा यसको लेन्थ भनेको 2.2 मिटर हुन्छ क्या। सो यति ठुलो कुरालाई हामीले एकदम सोच आफै 2.2 मिटर त सानो कुरा होइन नि त, यो धेरै ठुलो कुरा हो। सो यसलाई हामी के भन्छ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि यो न्युक्लियस बाहिर के हुन्छ भन्दाखेरि ननिस्कियोस्, न्युक्लियसभित्र साइटोप्लाजममा नजाओस् होइन। यसलाई हामी के गर्छौँ राम्ररी प्याक्ड गरेर राख्छौँ क्या, specially in the case of eukaryotes क्या। ल अब हेर, प्रोक्यारियोट्समा त न्युक्लियस हुँदैन नि त, न्युक्लियस हुँदैन। सो यसमा के हुन्छ प्याकेजिङ अफ डिएनएमा धेरै त्यो झोल हुँदैन क्या, एकदम सजिलो हुन्छ। यसमा के हुन्छ भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि प्रोक्यारियोट्समा के हुन्छ सेल वाल हुन्छ, त्यसपछि के हुन्छ प्लाज्मा मेम्ब्रेन हुन्छ। प्लाज्मा मेम्ब्रेनमा एउटा मैले के भनेको थिएँ इन्भ्याजिनेसन हुन्छ। त्यो प्लाज्मा मेम्ब्रेनमा इन्भ्याजिनेसनलाई हामी के भनेको थियौँ, हामी मेरो सेल बायोलोजीको भिडियोमा मैले मजाले सम्झाएको छु योहरू, त्यसलाई हामी मिजोजोम्स भन्छौँ है त, मिजोजोम्स भन्छौँ। मिजोजोम्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि के हुन्छ इन्भ्याजिनेसन अफ प्लाज्मा मेम्ब्रेन हुन्छ। अब के हुन्छ यसमा के हुन्छ सर्कुलर डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। कस्तो डिएनए हुन्छ भन्दाखेरि ब्याक्टेरियामा सर्कुलर डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। यो डिएनए अब के हुन्छ भन्दाखेरि केही हेर, पहिला एउटा बेसिक कुरा के याद राख भन्दाखेरि मैले भनेको थिएँ नि डिएनए भनेको के हो भन्दाखेरि डिएनए कस्तो हुन्छ त, यहाँ एउटा दुईवटा कुरा छुट्याएको थिएँ। डिएनए भनेको हाम्रो नेगेटिभली चार्ज हुन्छ है त, र के हुन्छ नेगेटिभली चार्ज हुन्छ र एसिडिक हुन्छ है त, नेगेटिभली चार्ज हुन्छ र एसिडिक। आजदेखि के याद राख भन्दाखेरि हाम्रो डिएनए कस्तो हुन्छ एसिडिक हुन्छ र नेगेटिभली चार्ज है त, चार्ज हुन्छ। अब केही प्रोटिनहरू हामीले बेसिक र पोजिटिभली चार्ज ल्याएर यहाँ जोडिदियो भने हामीले के गर्यौँ भन्दाखेरि यो होल डिएनएलाई एउटा स्ट्रक्चरमा अट्याच गर्न सक्छौँ है त। सो मिजोजोम अब विथ the help of के हुन्छ पोलिएमिन्स है, पोलिएमिन्स के हुन्छ अट्याच हुन्छ र यो जुन डिएनए हुन्छ नि ब्याक्टेरियाको त्यो दुइटै मिलेर हाम्रो के हुन्छ मिजोजोममा गएर अट्याच हुन्छ र यसरी हाम्रो के हुन्छ डिएनए एक ठाउँमा के हुन्छ भन्दाखेरि प्याक्ड भएर बस्छ है त। सो एकदम यसमा केही छैन, यसमा एकदम म के हुन्छ स्किप नगर्न खोजे हो, र यो नभन्दा नि हुन्छ, यो सोध्दैन पनि कतै, तर एउटा के भन्छ ओभरभ्यू नलेज क्या, ओभरभ्यू नलेज यो भयो भन्दाखेरि यति कुरा थाहा पायो भने ल कसैले बाइचान्स कसैले केही सोध्यो भने पनि तिमीले भन्न सक्छौ है त। सो प्रोक्यारियोट्समा packaging of DNA is very very simple भन्नाले डिएनए छ, डिएनएलाई के गर्यौँ हामीले एउटा के हुन्छ भन्दाखेरि पोलिअमिन्स प्रोटिनसँग के गर्यौँ भन्दाखेरि जोडिदियौँ र जोडेर के हुन्छ मिजोजोममा अट्याच रहन्छ। This the packaging of DNA of prokaryotes है त। ल अब युक्यारियोट्समा अलिक के हुन्छ भन्दाखेरि केही स्पेसिफिक कुराहरू हुन्छ। हेर मैले के भने डिएनए भनेको नेगेटिभली चार्ज हुन्छ, अर्को भनेको एसिडिक इन नेचर हुन्छ है त। अब यसमा एउटा मुख्य प्रोटिनले रोल खेल्छ क्या, कसले खेल्छ मुख्य प्रोटिनले रोल खेल्छ। त्यो भनेको कुन प्रोटिन हो त हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिन हेर, हिस्टोन प्रोटिन हामीले भन्छौँ नि, जुन डिएनएमा हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ त्यस्तो डिएनएलाई हामी के भन्छौँ, ल कमेन्ट सेक्सनमा लेख है त। त्यस्तो डिएनएलाई हामी के भन्छौँ नेकेड डिएनए भन्छौँ है त, नेकेड डिएनए भन्छौँ है त। ल यो भयो। अब हिस्टोन प्रोटिन हाम्रो 5 टाइपको हुन्छ क्या, H1, H2A, H2B, H3 र H4 हुन्छ है त। यो 5वटा प्रोटिनले के गर्छ भन्दाखेरि हामीलाई के गर्छ एउटा के हुन्छ हेर 2.2 मिटर के याद राख, 2 तिमी जुम गर भिजुअलाइज गर क्या, biology all about visualization, anatomy पढ्छौ यो एमबिबिएसमा आएपछि त्यो सबै भिजुअल कुरा हो क्या। सो के हुन्छ अहिलेदेखि नै स्टार्ट प्र्याक्टिसिङ it क्या। सो हेर अब 2.2 मिटरलाई हामीले के कुरा प्याक गर्नु छ भने तिमी आफै सोच त्यसलाई कतिपल्ट मल्टिपल टाइम कोइल गर्छ। अहिले म एउटा फिगरमा हेराउँछु अनि तिमी बुझ्न सक्छौ म के भन्न खोजेँ है त। ल अब 5वटा प्रोटिन के हुन्छ भन्दाखेरि अब यसले के हुन्छ अक्टामर स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ है त। के हुन्छ अक्टामर स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ, माथि H2A हुन्छ, H2B हुन्छ, तल के हुन्छ H4 हुन्छ, H3 हुन्छ। हेर यो एउटा के हुन्छ अक्टामर स्ट्रक्चर हुन्छ। अब हाम्रो के हुन्छ डिएनए यसमा कोइल गर्छ क्या, यसरी हाम्रो कोइलिङ गर्छ, एउटा फुल टर्न लिन्छ फेरि निस्किन्छ, एउटा फेरि अर्को के हुन्छ हिस्टोन प्रोटिन हुन्छ, यहाँ पनि के हुन्छ फुल टर्न लिन्छ फेरि निस्किन्छ, यहाँ अर्को हिस्टोन प्रोटिन हुन्छ, हिस्टोन प्रोटिनमा फेरि कोइलिङ गर्छ। अनि यसरी एकजना हामीले र हामीलाई ल एउटा कुरा त मलाई भन त, प्लस टूमा पढेको आएको कुरा हो, न्युक्लियसमा हाम्रो डिएनए कस्तो फर्ममा हुन्छ, क्रोमोजोमको फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ भन्दाखेरि क्रोमोजोमको फर्ममा हुन्छ।
सो हामीलाई यो जुन डबल स्ट्यान्डर्ड डिएनए छ, यो डिएनएलाई त हामीले अल्टिमेट गोल के हो? क्रोमोजोममा प्याक्ड गर्नु हो, कन्डेन्सली प्याक्ड गर्नु हो क्रोमोजोममा, होइन? अब यत्रो 2.2 मिटरको कुरालाई हामीले के हुन्छ कन्डेन्सली प्याक्ड गरेर के गर्छौँ क्रोमोजोम। यो पनि मैले एकदम मजाले सेल साइकल र के हुन्छ रेप्लिकेसनमा मजाले बुझाएको छु क्या, यो प्रत्येक कुरा एकदम डिटेलमा पढाएको छु मैले, त्यो हेर्न सक्छौ है त। ल यो भयो। अब त्यसपछि अब के हुन्छ भन्दाखेरि यो अक्टामर स्ट्रक्चर हुन्छ। अब हेर यसमा के हुन्छ कि एमसिक्यूहरू सोध्छ क्या, जुन निटमा एकदम मल्टिपल टाइम सोधेको क्वेसनहरू हो। म त्यसको रेफरेन्सले पनि यो कुरा अलि बुझाउन खोजे हो। हेर अब के हुन्छ भन्दाखेरि एउटा के हुन्छ, अब यो जुन हाम्रो डिएनए हुन्छ नि, यो डिएनए के गर्छ एउटा होल टर्न लिन्छ क्या। एउटा क्वेसन के सोधेको थियो भन्दाखेरि 1/3/4 टर्न भन्नाले एउटा जुन टर्न लिन्छ नि डिएनएले, त्यसमा कति बेस पेयर के हुन्छ प्रेजेन्ट हुन्छ भनेर सोध्छ क्या। त्यो भनेको याद राख 200 बेस पेयर हुन्छ है त। के हुन्छ 200 बेस पेयर हुन्छ। अब हेर 200 बेस पेयर भयो। यो जुन हिस्टोन भयो नि, हिस्टोन के हुन्छ अक्टामरको फर्म हुन्छ, यसलाई एनयु बडी पनि भन्छौँ है त। एनयु बडी। हेर चारवटा कुराले अक्टामर बनायो। सर H1 के गर्छ त? H1 को रोल के हो? तपाईँले H2A भन्नु पनि भयो, H2B पनि भन्नुभयो, H3 पनि भन्नुभयो, दाइ H4 पनि भन्नुभयो हजुरले होइन। अब दाइ H1 को के हो रोल हो त? हेर H1 भनेको के गर्छ भन्दाखेरि यसले स्टेबलाइजिङ गर्ने काम गर्छ है। के गर्छ हेर, जस्तो यो एउटा चारवटा अक्टामर भयो क्या, यो अक्टामरहरूले के गर्छ भन्दाखेरि हेर यहाँ हेरिरहेको छौ तिमी, हेर डिएनए आयो आयो आयो, एउटा होल्ड के भन्छ टर्न लियो, त्यसपछि टर्न लिएर ठ्याक्क निस्क्यो क्या। अब यस्तै मल्टिपल हिस्टोनमा हुन्छ, फेरि यहाँ एउटा टर्न लिन्छ, फेरि निस्किन्छ, फेरि यहाँ एउटा अर्को टर्न हुन्छ, फेरि यहाँ एउटा टर्न लिन्छ, फेरि निस्किन्छ। अनि अल्टिमेटली हाम्रो के बन्ने हो, क्रोमोजोममा प्याक्ड भएर न्युक्लियसभित्र बस्ने हो र आफ्नो। किनभने हेर कुनै पनि सेलमा मोस्ट इम्पोर्टेन्ट कुरो भनेको न्युक्लियस हो, किनभने जस्तो तिम्रो बडीमा मोस्ट इम्पोर्टेन्ट कुरा के हो, ब्रेन। त्यस्तै भने सेलभित्र के हुन्छ न्युक्लियस। तिमीले आज के हुन्छ भन्दाखेरि प्रत्येक कुरा गरिरहेको छौ के को आधारले, ब्रेनको आधारले है त। सो के हुन्छ सेलमा पनि मुख्य रोल कसको हुन्छ, न्युक्लियसको हुन्छ है त। ल यो भयो। अब त्यसरी गरी यो याद राख है। अब मैले भने जुन भने नि यो हेर, अब यो जरा ल हेर यस्तो यस्तो के भन्छ यो आएर अर्को डिएनएमा यो यस्तो बाइन्ड भएर निस्क्यो, यसलाई हामी के भन्छौँ लिङ्कर डिएनए। मैले भने नि 200 बेस पेयर इन्भल्भ हुन्छ। एउटा यो के हुन्छ भन्दाखेरि अक्टामरमा डिएनए कति बेस पेयर के हुन्छ इन्भल्भ भएको हुन्छ भन्दाखेरि मेनली हेर अब बुकमा हेर्दाखेरि स्ट्यान्डर्ड बुकमा 180 बेस पेयर टर्नमा इन्भल्भ हुन्छ र के हुन्छ यो लिङ्कर डिएनएमा 20 बेस पेयर हुन्छ भनेर भन्छन् है त। सो एक्सट्रिमली सरी, के हुन्छ भन्दाखेरि यो 20 बेस पेयर यहाँ हुन्छ, 180 बेस पेयर यहाँ हुन्छ है त। जम्मा अल टुगेदर 200 भन्छ है त। ल अब यो डिएनए र हिस्टोन प्रोटिनलाई हामी के भन्छौँ, न्युक्लियोलोजोम भन्छौँ क्या, न्युक्लियोजोम भन्छौँ, न्युक्लियोजोम भन्छौँ। ल कहिलेकाहीँ सोध्न सक्छ nucleosome contain of histone octamer plus DNA, यो दुइटैलाई हामी के भन्छौँ, न्युक्लियोजोम्स भन्छौँ है त। ल अब के हुन्छ भन्दाखेरि अब हेर एउटा कन्सेप्ट याद राख है। ल मैले एउटा यो पिक्चर भएर आएँ, ल यो पिक्चरबाट अब क्लियर हुन्छ। हेर यो यत्रो ठुलो डिएनए पहिला के भयो भन्दाखेरि यो अक्टामर छ, अक्टामर जुन छ नि अक्टामर, यसमा के हुन्छ भन्दाखेरि अक्टामरबाट के हुन्छ भन्दाखेरि एउटा टर्न लियो, टर्न लिएर के हुन्छ भन्दाखेरि फेरि यो लिङ्कर डिएनए भयो, लिङ्कर डिएनए फेरि यसमा टर्न लिन्छ, फेरि अर्को लिङ्कर डिएनए फेरि टर्न लिन्छ, अर्को डिएनए। हेरिरहेको छौ यत्रो ठुलो डिएनए के हुन्छ भन्दाखेरि बिस्तारै जसरी जसरी माथि गइरहेछ, जसरी जसरी के हुन्छ यो अझै कन्डेन्स भइरहेछ भइरहेछ भइरहेछ, कोइल भएको भइछ भएको भइछ भएको भइछ, सुपर कोइल भएको छ। त्यसपछि हाम्रो अल्टिमेटली गोल के भएछ, क्रोमोजोम भएर भन्छ। सो क्रोमोजोम हाम्रो न्युक्लियसभित्र रहन्छ है त। यस्तो भयो। अब हेर यो भयो हाम्रो के हुन्छ भन्दाखेरि हिस्टोन प्रोटिन। जब हाम्रो हिस्टोन प्रोटिन सक्छ नि, यो कुरा हेरिरहेको छौ, यसलाई के भन्छौँ हामी, नन हिस्टोन प्रोटिन भन्छौँ है त। नन हिस्टोन प्रोटिनहरू हुन्छ। फाइनली लास्टतिर प्याकेजिङ गर्ने काम भनेको हाम्रो नन हिस्टोन प्रोटिन हुन्छ। र कहिलेकाहीँ सोध्न सक्छ non histone protein are rich in tryptophan and tyrosine, whereas histone प्रोटिनहरू केमा रिच हुन्छ भन्दाखेरि यो पनि एउटा एमसिक्यू है त। Histone protein are rich in lysine and arginine. हेर मैले लेखेको आफ्नो नोटमा प्रत्येक कुराहरू म जुन भन्छु नि त्यो कहीँ न कहीँ सोधेको एमसिक्यूहरू हो है त। सो यसलाई प्लिज लाइटली नलिनु होला है त। ल यो भयो। सो हिस्टोन प्रोटिनहरू मैले के भने rich in lysine and arginine. यो भनेको हिस्टोन प्रोटिनहरू प्राइमरीमा आउँछ क्या प्याकेजिङमा, तर तल तल के हुन्छ भन्दाखेरि अलिअलि के हुन्छ जब एकदम क्रोमोजोम बन्ने क्रममा हुन्छ नि त्यहाँतिर के हुन्छ नन हिस्टोन प्रोटिनले पनि के गरे हुन्छ, रोल खेले हुन्छ, जुन कि रिच इन के हुन्छ ट्रिप्टोफ्यान र टाइरोसिन हुन्छ। के हुन्छ? ट्रिप्टोफ्यान र के हुन्छ? टाइरोसिन हुन्छ है त। ल, क्रोमोजोम बन्न साथमै हाम्रो डिएनए 40% हुन्छ, तर प्रिपरेसन कुराहरू बढी हुन्छ क्या, किन एकदम डिएनए एकदम हाइली सेन्सिटिभ कुरा हुन्छ, यसलाई बचाउनु पर्छ क्या। सो हेर, डिएनए 40% छ भने 50% त्यसमा प्याकेजिङको रोल के हुन्छ? हिस्टोनले गरे हुन्छ, 8.2% एसिडिक प्रोटिनले गरे हुन्छ, 1.2% आरएनएले गरे हुन्छ र केही ट्रेस हुन्छ लिपिड र क्याल्सियम आयनको ट्रेस हुन्छ। सो अल टुगेदर हाम्रो क्रोमोजोममा बन्छ है त। ल, यो के हुन्छ भन्दाखेरि अलिकता नलेज जानौँ, किनभने पछि कुराहरू लिङ्क गर्न इजी हुन्छ। So this is all about packaging of DNA in prokaryotes as well as eukaryotes है त। ल, भेरी भेरी इम्पोर्टेन्ट। एक सेकेन्ड है त, एक सेकेन्ड, सरी है, I'm sorry, मेरो पेन्सिल काम। ल, हाम्रो नेक्स्ट टपिक के रहेछ भन्दाखेरि डिएनए रेप्लिकेसन है त। ल, डिएनए रेप्लिकेसन भनेको हाम्रो के हुन्छ भन्दाखेरि सेमी कन्जर्भेटिभ मेथड हुन्छ। भन्नाले के हुन्छ भन्दाखेरि जुन हाम्रो डिएनएमा दुईवटा स्ट्र्यान्ड हुन्छ नि, एउटा स्ट्र्यान्ड हाम्रो के हुन्छ? कन्जर्भ हुन्छ। भन्नाले एउटा स्ट्र्यान्ड के हुन्छ? प्यारेन्ट स्ट्र्यान्ड हुन्छ र अर्को स्ट्र्यान्डलाई हामीले के हुन्छ? प्यारेन्ट स्ट्र्यान्डलाई रिड गरेर हामी के हुन्छ? अर्को स्ट्र्यान्ड बनाउँछौँ र त्यसलाई हामी के भन्छौँ? रेप्लिकेसन। सो के हुन्छ? सेमी कन्जर्भेटिभ भनेर रेप्लिकेसन भनेको के हो? डिएनएबाट नै हामी के बनाइरहेछौँ? अर्को डिएनए बनाइरहेछौँ क्या, त्यसलाई हामी के भन्छौँ? डिएनए रेप्लिकेसन भन्छौँ है त। अर्को पोइन्ट के हुन्छ हेर, चार पोइन्ट एकदम एसेन्सियल हुन्छ डिएनए रेप्लिकेसनको है त। ल, बाइडिरेक्सनल हुन्छ। बाइडिरेक्सनलको मतलब के हुन्छ भन्दाखेरि दुवैतिर के हुन्छ, दुइटै हेर, एउटा यो स्ट्र्यान्ड भयो, अर्को यो स्ट्र्यान्ड भयो, दुवैतिर हाम्रो के हुन्छ? रेप्लिकेसन प्रोसेस चलिरहेको हुन्छ र दुवै डाइरेक्सनमा, एउटा यो डाइरेक्सनमा अर्को यो डाइरेक्सनमा। अहिले पनि यो बुझाउँछु फर्दर प्रोसेसमा, त्यसैले बाइडिरेक्सनल भनिएको हो। सेमी डिस्कन्टिन्युअस, सेमी डिस्कन्टिन्युअस भनेको के हुन्छ म लास्टमा भन्छु लेक्चरको, सो के हुन्छ बुझ्न इजी होस् है त। मोस्ट इम्पोर्टेन्ट कुरा हेर, रेप्लिकेसन पढ्नुभन्दा अगाडि यो त पोइन्ट याद राख है त। के हुन्छ जहिले पनि के हुन्छ हाम्रो के हुन्छ रेप्लिकेसन कुन डिरेक्सनमा हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट, हाम्रो पालीमा सोधेको क्वेसन है त। कुन डिरेक्सनमा हुन्छ भन्दाखेरि 5 प्राइमदेखि के हुन्छ 3 प्राइम डाइरेक्सनमा हुन्छ है त। भेरी भेरी इम्पोर्टेन्ट है त। र हेर, डिएनएदेखि डिएनए बनाउँछौँ, त्यसलाई हामी के भन्छौँ रेप्लिकेसन। सो कुन इन्जाइम इन्भल्भ हुन्छ? डिएनए डिपेन्डेन्ट डिएनए पोलिमिरेज हुन्छ है त। यो इन्जाइमले के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ डिएनएबाट डिएनए बनाउँछ। कुन enzyme? DNA dependent DNA polymerase है त। ल, मैले भने नि, अब हेर यसमा हाम्रो के हुन्छ अल्टिमेट हाम्रो के हुन्छ भन्दाखेरि 7-8 वटा कुराको जम्मा कुरा हेर यस्तो हो क्या। डिएनए रेप्लिकेसन भनेको यस्तो इक्जाम्पल लियो भन्दाखेरि तिमी आज बिरयानी बनाउन गइरहेछौ है त, बिरयानी बनाउन गइरहेछौ। अब बिरयानी बनाउन लागि के हुन्छ मल्टिपल कुरा इन्ग्रिडियन्ट चाहिन्छ नि त, अनि अल्टिमेट गोल भनेको के हो? बिरयानी हो। सो बिरयानी भनेको के हो? DNA replication. So यसको चाहिने जति सामग्री हुन्छ नि त्यो जम्मा 8वटा सामग्री लाग्छ क्या डिएनए रेप्लिकेसनमा लागि। यसरी बुझ है त। ल, फर्स्ट कुरा के हुन्छ, हामीले रेप्लिकेसन गराउनलाई के चाहियो? डिएनए टेम्प्लेट चाहियो है त। के चाहियो? डिएनए टेम्प्लेट चाहियो। भन्नाले के हुन्छ हामीलाई, भन्नाले मैले के भनेको थिएँ सेमी कन्जर्भेटिभ हो नि त। सेमी कन्जर्भेटिभ भन्नाले एउटा पहिलेदेखिको स्ट्र्यान्ड चाहियो हामीलाई क्या, जुन कि प्यारेन्ट स्ट्र्यान्ड चाहियो। प्यारेन्ट स्ट्र्यान्डलाई हामीले रिड गरेर के बनाउने भने त अर्को स्ट्र्यान्ड बनाउने है त, अर्को स्ट्र्यान्ड बनाउने हो। ल, अब के हुन्छ भन्दाखेरि प्रोक्यारियोट र युक्यारियोट्समा अलिक के हुन्छ फरक हुन्छ। हेर, मैले के भनेको थिएँ, प्रोक्यारियोटमा के हुन्छ भन्दाखेरि single circular double stranded DNA हुन्छ, तर युक्यारियोट्समा के हुन्छ 23 पेयर्स के हुन्छ हाम्रो क्रोमोजोम हुन्छ, भन्नाले 46 वटा क्रोमोजोम हुन्छ क्या। सो के हुन्छ भन्दाखेरि यसमा के हुन्छ हेर, डिएनए रेप्लिकेसन नि एउटा डिएनए के हुन्छ जतैततैबाट के हुन्छ रेप्लिकेसन हुँदैन क्या, स्पेसिफिक साइट हुन्छ। त्यो साइटलाई हामी के भन्छौँ, एउटा डिएनए टेम्प्लेटमा स्पेसिफिक साइट हुन्छ जहाँबाट के हुन्छ रेप्लिकेसन चालु हुन्छ है त। हेर, यहाँबाट भएन रेप्लिकेसन, यहाँबाट भएन, यहाँबाट किन भएन, किनभने त्यो साइटमा के थिएन, ओरिजिन अफ रेप्लिकेसन भन्ने एउटा साइट हुन्छ क्या। के हुन्छ ओरिजिन अफ रेप्लिकेसन भन्ने साइट हुन्छ, त्यसलाई रेप्लिकोन पनि भन्छौँ, जहाँबाट के हुन्छ हाम्रो एक्चुअल के हुन्छ डिएनए रेप्लिकेसनको के हुन्छ प्रोसेस चालु हुन्छ है त। के हुन्छ चालु हुन्छ। सो के हुन्छ डिएनए रेप्लिकेसनको फर्स्ट स्टेप के हो, ओरिजिन अफ रेप्लिकेसनबाट हाम्रो के हुन्छ पहिला साइट चुज गर्ने हो। के हुन्छ भन्दाखेरि प्रोक्यारियोट्समा के हुन्छ एउटा मात्रै के हुन्छ भन्दाखेरि डिएनए हुन्छ, सो के हुन्छ एउटा ओरिजिन अफ रेप्लिकेसन हुन्छ। युक्यारियोट्समा मेनी के हुन्छ, किनभने के हुन्छ यहाँ मेनी क्रोमोजोम्स हुन्छ, सो के हुन्छ मेनी के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ ओरी हुन्छ क्या, ओरी भन्छौँ यसलाई, origin of replication. First step के भयो, हामीले के जान्यो साइट जान्यो, साइट रेप्लिकेसनको साइट हेऱ्यो। अब हेर रेप्लिकेसनको साइटमा नि सेकेन्ड कुरा के हुन्छ भन्दाखेरि त्यो रेप्लिकेसन साइट हेर, यो रेप्लिकेसन साइट भने यसलाई म यति पार्टलाई तिमीलाई यहाँ हेराइरहेको छु क्या, हेर यहाँ यो जुन थियो नि, यो जुन के हुन्छ यो पार्टलाई हामीले ओरीलाई काटेर यति पार्टलाई यहाँ हेरेको छु र यति पार्टमा पनि हुने भनेको सेम कुरा है त। ल अब जब मैले यहाँबाट काटेँ, अब इक्जाम यहाँ हेर के हुन्छ भन्दाखेरि यहाँ सोच यहाँ नि यस्तै कुरा छ है, यहाँ नि यस्तै कुरा छ। अब सिमिलर अब हेर्दा हेर पहिला हाम्रो फर्स्ट इन्जाइम कुन आउँछ, डिएनए हेलिकेज। डिएनए हेलिकेज पहिला हामीले के हेरौँ, साइट डिसाइड गर्यो। साइट डिसाइड भएपछि हाम्रो यहाँतिर के आयो भन्दाखेरि डिएनए हेलिकेज आयो। डिएनए हेलिकेजले के गर्यो भन्दाखेरि यहाँतिर भएको जुन हाइड्रोजन बोन्डिङ थियो नि यसलाई के हुन्छ डिसोसिएट गर्ने काम गर्छ। सो के हुन्छ भन्दाखेरि हेर यस्तो हो क्या, हेर यस्तो हुन्छ क्या, हेर यस्तो भयो, यस्तो भयो, यस्तो हुन्छ क्या। अब यहाँतिर जुन ब्रेक भयो नि, यहाँतिर जुन यो के हुन्छ भन्दाखेरि यहाँतिर डिएनए हाइड्रोजन बन्ड हुन्छ नि, मैले के भनेको थिएँ हेर फर्स्ट लेक्चरमा के भन्थेँ, डिएनएलाई स्टेबलाइज कसले गर्छ, हाइड्रोजन बन्ड। सो हेर डिएनए हेलिकेजले के गर्यो, त्यो हाइड्रोजन बन्डलाई खोल्दै गयो क्या। यो अगाडि जान्छ, यहाँ पनि के हुन्छ भन्दाखेरि खुल्छ, यहाँ अगाडि जान्छ, यहाँ पनि यो खुल्छ क्या। सो के हुन्छ भन्दाखेरि हाइड्रोजन बन्डलाई खोल्ने काम कसले गर्यो भन्दाखेरि डिएनए हेलिकेजले गर्यो है त, डिएनए हेलिकेजले गर्यो। र सेकेन्ड कुरा मैले के भनेको थिएँ भन्दाखेरि यो याद राख, जहिले पनि के हुन्छ 5 प्राइमदेखि के हुन्छ 3 प्राइममा के हुन्छ भन्दाखेरि हाम्रो हेर यो एउटा के हुन्छ स्ट्र्यान्ड भयो है त। यो भनेको के हुन्छ डिएनए टेम्प्लेट स्ट्र्यान्ड भयो। यसलाई रिड गरेर हामी एउटा डिएनए बनाउँछौँ, यसलाई रिड गरेर हामी अर्को डिएनए बनाउँछौँ क्या। सो के हुन्छ भन्दाखेरि हेर पहिला हामी के हुन्छ फर्स्ट स्टेप के भयो, साइट हेऱ्यौँ, साइटमा पछि के आयो डिएनए हेलिकेज आउँछ। त्यसले के गर्छ भन्दाखेरि खोल्ने काम गर्छ। के हुन्छ भन्दाखेरि डिएनए हेलिक्सले के गर्छ, खोल्ने काम गर्छ है त। जस्तो हेर यो जुन छ नि हेलिकेज, यसले के गर्यो भन्दाखेरि डिएनएलाई खोल्ने काम गरिरहेछ क्या, खोल्ने काम गरिरहेछ। सो हेर अब तिमी मान एउटा डिएनए यस्तो डिएनए छ, यस्तो डिएनए हुन्छ नि त, यस्तो डिएनए हुन्छ। यहाँतिर म के हुन्छ यदि यसलाई खोलिरहेको छु भने यहाँतिर त अभियस के हुन्छ प्रेसर त बढ्छ नि त। मैले कसरी बुझाऊँ भन्दाखेरि हेर यो एउटा रोप भयो, यो एउटा रोप भयो है त, रोप भयो। म अब मान यसलाई यहाँतिर खोलेँ भने, यसलाई खोलेँ भने योतिर त अझै कन्स्ट्रिक्ट हुने भयो नि त। योतिर मानिलियो एउटा डोरी याद राख, एउटा रस्सीलाई तिमीले के गर्यो भन्दाखेरि यहाँबाट तन्कायो क्या, नरिवलको रस्सीले तिमीले यहाँबाट तन्कायो भने यहाँतिर त अझै खुम्चिन्छ नि त, अझै खुम्चिन्छ, प्रेसर लाग्छ, यहाँतिर खुम्चिन्छ। अब यहाँतिर खोल्यो भने फर्दर अझै खुम्चिन्छ, यहाँ अझै खुम्चिन्छ। सो हेर डिएनए त कति डेलिकेट हुन्छ नि त। सो अब नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि हाम्रो डिएनए गाइरेज भन्ने इक्जाम हुन्छ क्या, के हुन्छ इन्जाइम हुन्छ डिएनए गाइरेज। पहिला के हुन्छ डिएनए हेलिकेजले यो डिएनएलाई खोल्ने काम गर्छ, के हाइड्रोजन बोन्डलाई डिजल्भ गर्ने काम गर्छ। र यसलाई हेर अगाडि त यो खुल्यो भने अगाडि के हुन्छ टेन्सन त आउँछ नि त, यहाँ अझै कन्स्ट्रिक्ट हुन्छ, कन्स्ट्रिक्ट हुन्छ। सो यो डिएनए त एकदम डेलिकेट हुन्छ, बढी प्रेसर लाग्यो भने यो फ्र्यागमेन्टमा हुनसक्छ, यो टुट्न सक्छ। सो टुटिनुबाट कसले बचाउँछ भन्दाखेरि डिएनए गाइरेज। र यसको अर्को यो भनेको टाइप 2 टोपोआइसोमिरेज हुन्छ, जसले के गर्छ अगाडितिर यो जहाँ यसले खोलिरहेको, यसले जुन खोलेको जुन के हुन्छ भन्दाखेरि यसले डिएनएलाई जति खोल्छ नि यसले के गर्छ भन्दाखेरि अगाडितिर अझै प्रेसर बढ्छ क्या, टेन्सन बढ्छ। सो डिएनए गाइरेजले के गर्ने भयो, त्यो टेन्सनलाई रिलिज गर्ने काम गर्छ क्या। भेरी भेरी इम्पोर्टेन्ट है त यो डिएनए गाइरेज भयो। अब हेर मैले यहाँ स्ट्यान्डलाई खोलिरहेको छु, यो अगाडि बढ्दैछ, फेरि यो स्ट्यान्ड त चिप्किन सक्छ नि त, हाइड्रोजन बन्ड हुन्छ, हाइड्रोजन बन्डले यो दुइटा फेरि चिप्किन सक्छ। सो हेर अब जसरी डिएनए हेलिकेज अगाडि बढ्दै जान्छ यो स्ट्यान्डहरू त फेरि चिप्किहाल्छ नि, तर यस्तो हुँदैन। किन हुँदैन? Thanks to single strand binding protein क्या। ठ्याक्कै यो डिएनए हेलिकेज बढ्दै जान्छ, यहाँतिर के हुन्छ एसएसबिएस एसएसबी पिएस भन्नाले सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिन चिप्किँदै जान्छ, जसले गर्दा यो दुइटा स्ट्यान्ड फेरिदेखि चिप्किन। नत्र के भन्छ डिएनए हेलिकेजको त कामै भएन नि त। यो डिएनए चाहिँ खोल्दै गइरहेछ, खोल्दै गइरहेछ, पछाडिदेखि चिप्कि नै रहेछ, चिप्कि नै रहेछ, चिप्कि नै रहेछ भनेदेखि त केही कामै भएन डिएनए हेलिकेजको। सो सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिनले के गर्छ भन्दाखेरि यो दुइटा स्ट्यान्डलाई फेरिदेखि के गर्न सक्दैन, जोड्न दिँदैन क्या। सो यो भयो। अब हेर फर्स्टमा हामीले के गर्यौँ, साइट हेऱ्यौँ। साइटमा फर्स्ट सेकेन्डली के आयो, डिएनए हेलिकेज आयो। हेलिकेजले के गर्यो, स्ट्यान्डलाई खोल्ने काम गर्यो है त। त्यसपछि अर्को भनेको सिङ्गल साथसाथमै पछाडि के चिप्किन्छ, सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिन चिप्किन्छ, जसले गर्दा यो स्ट्यान्ड फेरि जोड्दैन क्या, जोडिँदैन। अनि अगाडितिर टेन्सन बढ्छ, यो टेन्सन बढ्छ। सो यसलाई टेन्सनलाई कसले रिलिज गर्छ, डिएनए गाइरेज। डिएनए गाइरेज, यो गाइरेजले के गर्छ, टाइप 2 टोपोआइसोमेरेज हुन्छ, यसले के हुन्छ यहाँतिर के हुन्छ प्रेसर खोज्छ, फेरि यहाँतिर डिएनए के हुन्छ लाइगेज आउँछ, फेरि यहाँ खुल्छ, फेरि अगाडि प्रेसर हुन्छ, यो प्रेसरलाई के हुन्छ भन्दाखेरि रिलिज गर्ने काम गर्छ डिएनए गाइरेजले है त।
ल, अब हामीले के हुन्छ भन्दाखेरि दुईटा कुरा सबै कुरा गरिसक्यौँ। पहिले स्ट्र्यान्डलाई खोली पनि सक्यौँ, अब के हुन्छ अगाडि टेन्सन पनि रिलिज गराइसक्यौँ र अब के हुन्छ फेरि अगाडि खोलेको स्ट्र्यान्ड चिप्के नचिप्कोस् भनेर सिङ्गल स्ट्र्यान्ड बाइन्डिङ प्रोटिनले त्यसलाई खोलेर पनि राखेको हुन्छ है त। ल, अब हाम्रो आउँछ मेन कुरा, that is के हुन्छ भन्दाखेरि डिएनए पोलिमिरेज। एउटा कुरा के याद राख भन्दाखेरि डिएनएले आफ्नो रेप्लिकेसन आफै स्टार्ट गर्न सक्दैन क्या। यसको इक्जाम्पल म एउटा दिन चाहन्छु। तिमी सोच, तिमी एज्युम गर one of the best chef हो है त, तिमी नेपालको one of the best chef हो, तर तिमी भिलेजबाट बिलङ गर्छौ। केबाट बिलङ गर्छौ? भिलेजबाट। जस्ट एजम्सन है त, जस्ट एजम्सन। हेर, तिमी एउटा भिलेजबाट बिलङ गर्छौ जहाँ दाउरा चुलोले खाना पाक्छ, तर तिमी अब आएर अब तिमी एउटा के भन्छ सेफ कम्पिटिसनमा आयो है त, नेपाल सेफ भन्ने कम्पिटिसनमा आयो। त्यहाँ अब तिमी एकदम नो डाउट एकदम one of the best cooker हो, one of the best cook हो है त। तर के हुन्छ भन्दाखेरि तिमी त्यहाँ अब के हुन्छ भन्दाखेरि तिमी कम्पिटिसनमा जाँदा त्यहाँ इन्डक्सन चुल्हा रहेछ क्या, इन्डक्सन चुल्हा रहेछ। अब हेर, तिमीलाई खाना बनाउन त मजाले आउँछ, तर तिमीलाई इन्डक्सन नै अन गर्न आएन भने तिमी खाना बनाउन सक्छौ? सक्दैनौ नि। त्यही कुरा सेम हाम्रो के हुन्छ भन्दाखेरि डिएनएमा हुन्छ क्या। डिएनएले आफ्नो रेप्लिकेसन गराउन सक्छ तर स्टार्ट गर्न सक्दैन क्या, आफैले स्टार्ट गर्न सक्दैन। सो स्टार्ट गर्ने भनेको हाम्रो को हुन्छ? आरएनए प्राइमेज भन्ने हुन्छ क्या। Thanks to RNA primase, RNA प्राइमेजले बल्ल रेप्लिकेसन आएर यसले गर्छ। अनि डिएनए हेर, रेप्लिकेसन नो डाउट डिएनए पोलिमिरेजले गराउँछ, तर डिएनए पोलिमिरेजले आफ्नो रेप्लिकेसन आफै स्टार्ट गर्न सक्दैन क्या, स्टार्ट गर्न सक्दैन। तर के हुन्छ, यसलाई कसैको हेल्प चाहियो। अब यसले कसको हेल्प लिन्छ भन्दाखेरि आरएनए प्राइमेजको हेल्प लिन्छ। आरएनए प्राइमेजले के हुन्छ, अलि जस्तो यस्तै हो क्या, र तिम्रो बुवा आमाले तिमीलाई के हुन्छ बाटो देखाउने हो। के हुन्छ, तिमी एकदम रेडी छौ, म एकदम राम्रो डक्टर बन्छु बाबा, मलाई पेइङमा नि पढाइदिनुहोस्, म एउटा इक्जाम्पल है, पेइङमा पढाइदिनु, म no doubt one of the best doctor बनेर आउँछु भन्छौ। तर अब तिम्रो बुवा आमाले तिमीलाई पाथ मात्रै हेराउने हो नि त, पाथ हेराउने, अब राम्रो डक्टर न डक्टर खराब डक्टर बन्नुमा त तिम्रो हातमा छ नि त। सो त्यही कुरा डिएनए पोलिमिरेजले आफ्नो काम गर्न त जान्छ, तर के हुन्छ भन्दाखेरि त्यसलाई पाथ छैन क्या, पाथवे नै त्यसलाई थाहा हुँदैन कि स्टार्ट कसरी गरौँ। जस्तो तिमीहरू अहिले प्रिपरेसन गरिरहेको छौ सीको लागि, तर तिमीलाई थाहा छ म मेहनत त गर्न सक्छु, तर दाइ मलाई कहाँबाट स्टार्ट गर्नु छ, के गर्नु छ, अब त्यही हाम्रो काम हो नि त, मेडस्टिलरको काम त्यही हो नि त, तिमीहरूलाई त्यो पाथवे हेराउनु है त। सो त्यो पाथवे कसले हेराउँछ भन्दाखेरि डिएनए रेप्लिकेसनमा आरएनए प्राइमेजले गर्छ क्या, आरएनए प्राइमेजले गर्छ है त। ल, आरएनए प्राइमेजले। अब हेर, हाम्रो के हुन्छ भन्दाखेरि डिएनए पोलिमिरेज तिन प्रकारको हुन्छ क्या, 1 2 3। हेर, मेनली भनेको मेन डिएनए पोलिमिरेज भनेको हाम्रो टाइप 3 हुन्छ क्या, मेन इन्जाइम हुन्छ। तर अब हेर, प्रुफ रिडिङ क्या, प्रुफ रिडिङको काम कसले गर्छ? 1 र 2 ले गर्छ क्या, यो याद राख है त। 1 र 2 ले प्रुफ रिडिङ गर्छ, मेन इन्जाइम भनेको 3 हुन्छ। हेर, अब तिनवटा इन्जाइमले काम गरिरहेको हुन्छ रेप्लिकेसनमा है त। यो एउटा स्ट्र्यान्ड भयो नि, हेर यो त स्ट्र्यान्ड भयो, हेर यो एउटा स्ट्र्यान्ड भयो, यहाँ आरएनए आरएनए हेर यहाँतिर डिएनए पोलिमरेजले काम गर्छ। जहिले पनि मैले के बनाएको छु भन्दाखेरि न्यू स्ट्र्यान्ड फर्मेसन कसरी चालु हुन्छ भन्दाखेरि 5 प्राइमदेखि के हुन्छ 3 प्राइममा रेप्लिकेसन चालु हुन्छ है त। ल यो भयो। अब त्यसपछि हेर यो यति छिटो प्रोसेस हुन्छ नि, डिएनए पोलिमरेजको रेट हेर 2000 बेस पर मिनट हुन्छ क्या, एकदम ऱ्यापिड काम चलिरहेको हुन्छ। अब हेर मैले के भनेको थिएँ फर्स्ट लेक्चरमा, A combines with T with 2 double bond, G combine with C with 3 double bond है त। अब सो यति ऱ्यापिडली यो काम चलिरहेको हुन्छ नि, dam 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 काम चलिरहेको हुन्छ। सो गल्ती त अब्भियस सबैबाट हुन्छ नि त। सो यसले पनि गल्ती गर्न सक्छ क्या, यसले ए कम्बाइन विथ टीको ठाउँमा एलाई के गर्छ भन्दाखेरि जीको साटो रिप्लेस गरिदिन्छ क्या। तर योहरूमा एउटा यस्तो एबिलिटी हुन्छ नि कि यसले के गर्छ भन्दाखेरि यदि यसरी गइरहेछ नि स्ट्यान्ड बनाउँदै बनाउँदै यसले यहाँ एलाई टीको साटो यसलाई जीसँग कम्बाइन गर्यो भने योहरूसँग यस्तो क्यापासिटी हुन्छ कि यसले यो जुन यो डिफल्ट भयो नि यहाँ, यो डिफल्टलाई रिड गर्ने क्यापासिटी हुन्छ क्या, तिनटैमा क्यापासिटी हुन्छ। त्यसलाई हामी के भन्छौँ, एक्जोन्युक्लिएज एक्टिभिटी भन्छौँ क्या। एक्जोन्युक्लिएज भन्नाले यो जुन ए जीसँग कम्बाइन भयो नि यसले फेरि रिड गरेर यसलाई रिप्लेस गरिदिन्छ एदेखि टी, किनभने एउटा पनि जिनमा प्रब्लम आउनु भनेको ब्लन्डर हो क्या, ब्लन्डर नै भन्छु म, त्यो भनेको ब्लन्डर हो। त्यसले मल्टिपल के हुन्छ डिफर्मिटी ल्याउन सक्छ त्यो अपकमिङ जेनेरेसनमा है त। सो हेर मैले के भने स्ट्यान्ड बनिरहेछ यहाँ मस्त एटिजिसिटिएसिजी मस्त बनिरहेछ है त, बनिरहेछ। अब यो सेम टाइममा मैले के भने यहाँतिर कुनै पनि के हुन्छ गडबड भयो भने तिनटैको डिएनए पोलिमरेज 1 2 3 तिनटैको एबिलिटी हुन्छ यहाँ चेक गर्न र रिप्लेस गर्न। तर हेर अब के हुन्छ भन्दाखेरि हेर डिएनए पोलिमरेज एकदम 2000 बेस पेयर 3ले के गर्छ, 2000 बेस पर मिनटले के हुन्छ बेसेसहरू यो के हुन्छ भनेर चिप्काइरहेको हुन्छ। अब हेर यो दुइटाले तिनटैको एबिलिटी हुन्छ पछाडि गएर रिप्लेस गर्ने, तर हेर, यो एउटा एमसिक्यू है। डिएनए पोलिमरेज वानको मात्रै के हुन्छ भन्दाखेरि यस्तो एबिलिटी हुन्छ, यसले अगाडि फरवर्ड डिरेक्सनमा इररलाई रिप्लेस गर्छ क्या। मानिलिनु फरवर्ड डिरेक्सनमा गइरहेछ, टी के हुन्छ भन्दाखेरि ए छ नि, अब यहाँतिर सीको ठाउँमा टी छ भने अब हेर यो त यहाँ जी हुनुपर्ने, तर अब के हुन्छ फरवर्ड डिरेक्सनमा इररलाई के हुन्छ भन्दाखेरि थाहा पाएर रिप्लेस गर्ने एक्टिभ के हुन्छ भन्दाखेरि क्यापासिटी सिधै एउटाको मात्रै हुन्छ, त्यो भनेको डिएनए पोलिमरेज वानको हुन्छ है त। के हुन्छ डिएनए पोलिमरेज वानको हुन्छ। हेर ल, यति कुरा जानिसकेपछि म यो चालु गरेर भन्दाखेरि एउटा फेरि रिक्याप गर्छु। मैले के भने पहिला भनेको ओरिजिन अफ रेप्लिकेसन, पहिला के हुन्छ साइट हेर्छ, साइट के हुन्छ जहाँ पाए त्यहीँ डिएनए रेप्लिकेसन हुँदैन है त, जहाँ पाए त्यहीँ डिएनए रेप्लिकेसन हुँदैन। पहिला के हुन्छ स्पेसिफिक साइट हुन्छ, त्यो स्पेसिफिक साइटलाई हामी के भन्छौँ origin of replication, origin of replication है। त्यसपछि त्यहाँबाट हाम्रो के हुन्छ फर्स्ट इन्जाइम आउँछ, त्यो भनेको डिएनए लाइगेज, डिएनए लाइगेज आउँछ, ए सरी डिएनए हेलिकेज है, डिएनए के हुन्छ हेलिकेज आउँछ, डिएनए राम्रो सरी डिएनए हेलिकेज आउँछ। डिएनए हेलिकेजले के गर्छ दुईटा बोन्ड हाइड्रोजन बोन्डलाई डिसोसिएट गर्छ र अगाडि अगाडि बढ्दै जान्छ, हाइड्रोजन बोन्ड खोल्दै जान्छ, अब त्यसपछि अगाडि बढ्दै जान्छ र यो दुईटा स्ट्यान्ड फेरि नचिप्कोस् भनेर कसले हेल्प गर्छ भन्दाखेरि सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिन। पछाडितिर के हुन्छ हेलिकेज अगाडि बढ्दै जान्छ, पछाडि एसएसबिपी हाल्दै जान्छ, single strand binding protein, single strand binding protein हाल्दै जान्छ, जसले यो दुईटा खोलेको स्ट्यान्डहरू फेरिदेखि के हुन्छ नचिप्कोस् भनेर। अब अगाडि बढ्दै जान्छ डिएनए हेलिकेज, अगाडि त्यसको अगाडि के हुन्छ टेन्सन क्रिएट हुँदै जान्छ, टेन्सन क्रिएट हुँदै जान्छ। सो अब यहाँ डिएनए टोपो आइसोमेरेज के हुन्छ DNA type 2 topoisomerase that is DNA gyrase आउँछ, यसले के हुन्छ अगाडि के हुन्छ रिलिज गर्दै जान्छ टेन्सन, यसले फेरि खोल्दै जान्छ, यसरी हाम्रो के हुन्छ प्रोसेस बढ्छ। अब त्यसपछि के हुन्छ यति कुरा गरिसकेपछि अब हाम्रो डिएनए हेर, डिएनए पोलिमरेजलाई रेप्लिकेसन गराउन आउँछ तर स्टार्ट गर्न आउँदैन क्या, स्टार्ट गर्न आउँदैन। सो यसले कसको हेल्प लिन्छ आरएनए प्राइमेजको हेल्प लिन्छ क्या, आरएनए प्राइमेज। हेर अब आरएनए प्राइमेज आएर अट्याच हुन्छ, त्यसमा के हुन्छ मैले के भने हेर एन्टिपोल्यारिटी, डिएनए भनेको कम्प्लिटली के हो एन्टिपोल्यारिटी। हेर डिएनए एन्टिपोल्यारिटीमा के हुन्छ चलिरहेको हुन्छ, 3 प्राइम यहाँ छ 5 प्राइम यहाँ छ भने त्यसको कम्प्लिमेन्ट्री स्ट्यान्ड कहिले पनि 3 प्राइम र 5 प्राइम हुनु हुँदैन क्या। एन्टिपोल्यारिटी एउटा कुरो याद राख, एन्टी मैले मल्टिपल टाइम रिपिट गरिरहेको छु, एन्टिपोल्यारिटी 5 प्राइमदेखि 3 प्राइम हुनुपर्छ बल्ल यो भ्यालिड हुन्छ है त। सो त्यस्तै यहाँ 3 प्राइम छ भने यहाँ 4 प्राइम, किनभने 3 प्राइममा ओएच भयो भने यहाँतिर फोस्फेट हुनु पऱ्यो क्या दाइ, त्यसैले के हुन्छ एन्टिपोल्यारिटी मेन्टेन भइरहेको हुन्छ। So 3 prime 5 prime 5 prime 3 prime, यसमा एन्टिपोल्यारिटी क्राइटेरिया फुलफिल छ। सो हेर अब के हुन्छ भन्दाखेरि मैले के बनाएको थिएँ 5 प्राइमदेखि 3 प्राइम डाइरेक्सनमा के हुन्छ रेप्लिकेसन हुन्छ है त। सो हेर पहिला आरएनए प्राइमेज आउँछ डिएनए पोलिमरेजलाई हेल्प गर्न, ल ठिक छ म आएर तँलाई बाटो हेराउँछु लाइफको, त त्यसको अगाडि मेहनत गर्नु नगर्नु तेरो हातमा छ। त डिएनए पोलिमरेजले के भन्छ दाइ म त मेहनत गर्छु र क्र्याक पनि गर्छु, ल ठिक छ त्यसो भए म तँलाई के भन्छ हेल्प गर्छु है त। ल यो भनेको मेड स्टेलर भयो क्या, फर इक्जाम्पल यो भनेको मेड स्टेलर भयो, यो डिएनए पोलिमरेज भनेको तिमीहरू भयो है त। ल अब त्यसपछि के हुन्छ यो आरएनए प्राइमेज भयो, यो आरएनए प्राइमेज पहिला अट्याच हुन्छ, यसले के हुन्छ आरएनए चिप्काउँछ क्या, आरएनए चिप्काउँछ, 6 देखि 10वटा बेसको आरएनए हालिदिन्छ। अब त्यसमा यसमा आरएनए प्राइमेजमा के हुन्छ डिएनए पोलिमरेज तिनवटा 1 2 र 3 यो अट्याच हुन्छन् क्या, यो अट्याच हुन्छ। यो अट्याच भएपछि अब के हुन्छ हाम्रो के हुन्छ रेप्लिकेसन प्रोसेस बिगिन हुन्छ है त, के हुन्छ बिगिन हुन्छ। ल यसरी हाम्रो रेप्लिकेसन प्रोसेस बिगिन भयो। अब हेर ल दाइ तपाईँले त ठिक भन्नुभयो, ल यहाँ त एन्टिपोल्यारिटी मेन्टेन छ। ल अब मैले त्यस्तै यहाँबाट अब चालु गरेँ भने 5 प्राइम 3 प्राइम यो एन्टिपोल्यारिटी मेन्टेन भयो त यो साइडबाट भएन नि, किनभने हेर यहाँ 5 प्राइम छ यहाँ पनि 5 प्राइम छ, यो एन्टिपोल्यारिटी मेन्टेन भयो भएन। सो अब यो स्ट्यान्डमा एउटा स्ट्यान्ड के हुन्छ भन्दाखेरि अब हेर अब यसलाई हामी के भन्छ यो यसमा के हुन्छ अपोजिट हुन्छ क्या, एन्टिपोल्यारिटी मेन्टेन गर्न 3 प्राइम र 5 प्राइममा के हुन्छ भन्दाखेरि रेप्लिकेसन हुन्छ क्या। सो हेर यहाँ अब के हुन्छ भन्दाखेरि multiple strand multiple RNA primer जोड्नु पऱ्यो क्या। अर्को स्ट्यान्ड हेर माथि स्ट्यान्डमा के छ हेर, माथि स्ट्यान्डमा त के छ भन्दाखेरि यहाँ एन्टिपोल्यारिटी मेन्टेन छ। सो एन्टिपोल्यारिटी मेन्टेन छ भने यहाँ त रेप्लिकेसन मजाले हुने भयो, यसमा एकदम फास्ट रेटमा हुने भयो, राजधानी एक्सप्रेसमा हुने भयो नि त। सो हेर तर तलको स्ट्यान्डमा के हुन्छ एन्टिपोल्यारिटी मेन्टेन गर्नलाई मल्टिपल आरएनए प्राइमेज के हुन्छ अट्याच हुन्छ र मल्टिपल आरएनए प्राइमेज अट्याच हुनेको कारणले के हुन्छ भन्दाखेरि यो एकदम धेरै टाइम लाग्छ कि यहाँ तलतिर as compare to first strand भन्दा है त। ल यो अब हेर त्यसपछि अब डिएनए पोलिमरेज पनि अट्याच भयो नि, अब त हामीलाई के लगाउनु छ बेस पेयर लगाउनु छ। र हेर साइडमा जब के हुन्छ आरएनए प्राइमेज यहाँतिर अट्याच भइरहेको हुन्छ नि तबतिर हाम्रो सबस्ट्रेट पनि तयार भइरहेको हुन्छ क्या। अब सबस्ट्रेट भनेको हाम्रो के हुन्छ भन्दाखेरि डिएनएमपी डिएनएमपी न्युक्लियोटाइड मोनोफोस्फेट, यो केमा कन्भर्ट हुन्छ? एउटा फोस्फोराइलेज इन्जाइम हुन्छ क्या, यसले के गर्छ भन्दाखेरि डिएनटिपी भनेर न्युक्लियोटाइड ट्राइफोस्फेट भनेर लिएर यो यतिलाई हामी के भन्छौँ? न्युक्लियोसाइड भन्छौँ। यतिलाई के भन्छौँ? फोस्फेट, न्युक्लियोसाइड मोनोफोस्फेट। यसले यतिलाई हामी के भन्छौँ? न्युक्लियोसाइड भन्छौँ। अनि ट्राइफोस्फेट, तिनवटा फोस्फेट, त ट्राइफोस्फेट कुन इन्जाइमले गर्छ? फोस्फोराइलेजले गर्छ है त। ल अब सेम टाइम यो जब डिएमपी जिएटिपीमा कन्भर्ट हुन्छ नि, यसले इनर्जी लिबरेट गर्छ क्या। सो सेम हाम्रो के हुन्छ, जब हाम्रो एज्युम गर, सबै एज्युम गर क्या, जब मेरो स्ट्यान्डमा के हुन्छ डिएनए हेलिकेज आयो, रेप्लिकेसन स्ट्यान्डलाई खोल्यो, त्यसपछि हाम्रो अगाडि टोपोआइसोमेरेजले टेन्सन रिलिज गरिरहेछ, पछाडितिर सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिनले त्यो स्ट्यान्डहरू खोलेको स्ट्यान्डहरू नचिप्कोस् भनेर हेल्प गरिरहेछ। साथमा हाम्रो के हुन्छ भन्दाखेरि अब आरएनए प्राइमेज हामीलाई हेल्प गर्न आयो। जब आरएनए प्राइमेज चिप्किरहेको हुन्छ, हाम्रो साथमा के हुन्छ सबस्ट्रेट पनि बनिरहेको हुन्छ भनेर डिएनएमपी डिएनटिपीमा कन्भर्ट भइरहेको हुन्छ र यो कन्भर्ट हुने प्रोसेसलाई इनर्जी लिबरेट गर्छ, जसले रेप्लिकेसनमा हेल्प गरिरहेको हुन्छ। र अब यहाँतिर के हुन्छ भन्दाखेरि एकदम 2000 बेस पर मिनट के हुन्छ, बेस पर मिनटले बेसेसहरू चिप्किरहेको हुन्छन् क्या, भन्नाले ए त टी, यहाँ तर जी त सी, यहाँ पनि फेरि सी त यहाँ जी, यहाँतिर टी त ए, यसरी हाम्रो के हुन्छ भन्दाखेरि रेप्लिकेसन स्ट्यान्डहरू बन्दै रहेको हुन्छ। सो यो भयो है। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अब केही कुराहरू आउँछ, हेर जहाँबाट हाम्रो के हुन्छ भन्दाखेरि हेर यो स्ट्यान्ड के भयो एकदम फास्ट बनिरहेछ नि, सो यो के भयो लिडिङ स्ट्यान्ड भयो क्या। तर तलको स्ट्यान्डहरू हेर मल्टिपल आरएनए प्राइमेजहरू लागिरहेको हुन्छ र एकदम स्लो रेप्लिकेसन भइरहेको हुन्छ तल, सो यसलाई के भन्छ ल्यागिङ स्ट्यान्ड भन्छौँ। र जब यसलाई म लिडिङ स्ट्यान्ड भन्छु, यो के को आधारमा बनिरहेछ? प्यारेन्ट स्ट्यान्डको आधारमा। सो यसलाई के भन्छ लिडिङ स्ट्यान्ड टेम्प्लेट भन्छौँ है त। सो एज वेल एज यो ल्यागिङ स्ट्यान्ड भयो भने यो स्ट्यान्डलाई हामी के भन्छौँ ल्यागिङ स्ट्यान्ड टेम्प्लेट भन्छौँ है त। हेर यहाँतिर फ्रेगमेन्टहरू स्ट्यान्ड बन्छ, किनभने मल्टिपल आरएनए प्राइमेज हुन्छ, फ्रेगमेन्टहरू बन्छ क्या। सो यो फ्रेगमेन्टलाई हामी के भन्छौँ, तिमीहरूले प्लस टूमा famous question that is Okazaki fragment भन्छौँ है त। के भन्छौँ? Okazaki fragment. जहिले पनि सोध्छ Okazaki fragments are found in, Okazaki fragments are found in, त केमा टिक लगाउने? ल्यागिङ स्ट्र्यान्डमा टिक लगाउने है त। यो जुन फ्रेगमेन्ट हुन्छ नि, यो फ्रेगमेन्टलाई कसले जोड्छ भन्दाखेरि डिएनए लाइगेजले जोड्छ है त, डिएनए लाइगेजले जोड्छ। र यसरी हाम्रो के हुन्छ भन्दाखेरि रेप्लिकेसन कम्प्लिट हुन्छ है त। के हुन्छ? रेप्लिकेसन कम्प्लिट हुन्छ। ल म क्विक रिक्याप गरेँ है त। पहिला के हुन्छ? ओरिजिन अफ रेप्लिकेसन हुन्छ, साइटमा को आउँछ? डिएनए हेलिकेज आउँछ, डिएनए हेलिकेज आउँछ। डिएनए हेलिकेजले के गर्छ? खोल्ने काम गर्छ, भन्नाले हाइड्रोजन बोन्डलाई डिजल्भ गर्ने काम गर्छ, ओपनिङ अफ डिएनए हेलिक्स। त्यसपछि के हुन्छ भन्दाखेरि पछाडि हाम्रो सिङ्गल स्ट्र्यान्ड बाइन्डिङ प्रोटिनले यो जुन खोलेको हेलिक्सलाई फेरिदेखि चिप्किन दिँदैन। त्यसपछि अब माथितिर हाम्रो के हुन्छ भन्दाखेरि यो ओरी भयो, त्यसपछि डिएनए हेलिकेज, त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि सिङ्गल स्ट्र्यान्ड बाइन्डिङ प्रोटिन, त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि डिएनए गाइरेज हुन्छ। डिएनए गाइरेजले के गर्छ भन्दाखेरि पछाडितिर अगाडितिर टेन्सन रिलिज गर्ने काम गर्छ। त्यसपछि आरएनए प्राइमेज आउँछ, यसले के गर्छ भन्दाखेरि आरएनए प्राइमेजले के हुन्छ आरएनए 6देखि 10 पेयर के हुन्छ भन्दाखेरि अट्याच गर्छ। यसमा के हुन्छ डिएनए पोलिमरेज आएर अट्याच हुन्छ। अब यो डिएनए पोलिमरेजले के गर्छ भन्दाखेरि अब के हुन्छ के गर्छ भन्दाखेरि साथमा सबस्ट्रेट बनिरहेको हुन्छ, त्यो भनेको डिएनटिपी हुन्छ, डिएनएमपी हुन्छ, यो भनेको डिएनटिपीमा कन्भर्ट हुन्छ र यो सबस्ट्रेट अब के हुन्छ डिएनए पोलिमरेज चिप्काउने काम गर्छ। र यस्तै साथमा हेर, अब हेर मैले एउटा कुरा के छुट्याएँ भन्दाखेरि हेर यो जुन आरएनए प्राइमर जुन अट्याच भएको थियो नि, जसले के हुन्छ डिएनए रेप्लिकेसन चालु गर्नुभएको थियो। अब यो हेर डिएनएमा कहिले पनि आरएनए हुन्छ? हुँदैन नि। सो यो आरएनएलाई हामीले रिमुभ गर्नु पर्यो क्या। सो यो रिमुभ गर्ने कसले काम गर्छ भन्दाखेरि जब रेप्लिकेसन हेर पोलिमरेज मेन भनेको पोलिमरेज हो, आरएनए प्राइमर त खालि अलिकता पाथवे मात्रै देखाउन आएको हो क्या डिएनए पोलिमरेजलाई। सो अब हेर डिएनए पोलिमरेज जब आफ्नो के हुन्छ भन्दाखेरि पोलिमराइजेसन चालु गर्छ नि, तब यो आरएनए प्राइमर हट्न थाल्छ क्या, हटाउनु पर्छ, किनभने डिएनएमा आरएनए कहिले पनि राख्न सक्दैनौँ। सो आरएनएको 6देखि जुन 10 बेसेस थियो नि, यसलाई रिमुभ गर्नुपर्छ। यसलाई कसले रिमुभ गर्छ भन्दाखेरि डिएनए पोलिमरेज 1ले रिमुभ गर्छ क्या, डिएनए पोलिमरेज 1ले रिमुभ गर्छ। Very very important, DNA polymerase 1ले के गर्छ भन्दाखेरि यो आरएनए प्राइमरमा रिमुभ गर्छ र फाइनली हाम्रो दुईटा स्ट्र्यान्ड बन्छ र यसरी हाम्रो डिएनए रेप्लिकेसन कम्प्लिट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है। I hope मैले के के नलेज दिन सकेँ होला। Thank you so much. यति नै आजको यो भिडियोको लागि। अब नेक्स्ट भिडियोमा हामी भेटौँला है त। Thank you.